नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन शनिबारबाट 19औं वर्ष पार गरेर 20औं वर्षमा प्रवेश गरेको छ। राष्ट्र, राष्ट्रियता र सुशासनको पक्षमा सदैव अडिग रहने सगरमाथा टेलिभिजन समाचार प्रसारण गर्ने नेपालको पहिलो न्युज च्यानल हो। वार्षिक उत्सवको अवसरमा शनिबार सगरमाथा टेलिभिजनमा विशेष कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा प्रतिनिधि सभाका सदस्य एवं नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले प्रमुख अतिथिका रूपमा उपस्थित भई कार्यक्रमको उद्घाटन गरेका थिए। टेलिभिजनमा आयोजित कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। समाज, राष्ट्र, सञ्चार, सामाजिक सेवा, मानवाधिकार तथा जनहितका विविध क्षेत्रमा विशिष्ट योगदान पुर्याएका व्यक्तिहरूलाई सम्मानसहित मायाको चिनो प्रदान गरिएको थियो। टेलिभिजनको विशेष समारोहमा नेपाल भारत मैत्री समाजका अध्यक्ष प्रेम लस्करी, अधिकारकर्मी पुनम श्रेष्ठ, वर्ल्ड बुद्धिस्ट फेडरेसनका अध्यक्ष दावा गुरुङ लामा, राजनैतिक विश्लेषक प्रकाश रायमाझीलाई सम्मानसहित मायाको चिनो प्रदान गरिएको थियो। वार्षिक उत्सवको अवसरमा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले सत्य, निष्पक्ष र जिम्मेवार पत्रकारिताप्रति टेलिभिजन सधैँ प्रतिबद्ध रहेको बताए। टेलिभिजनले आफ्नो स्थापना कालदेखि नै अन्याय, अत्याचार र विकृतिका विरुद्ध सधैँ निर्भीक रूपमा कलम र आवाज उठाउँदै आएको बताए। अध्यक्ष गुरुङले राष्ट्र निर्माणका लागि सबैजना मिलेर अघि बढ्नुपर्ने बताउँदै आगामी दिनमा पनि टेलिभिजनले स्वतन्त्र रूपमा समाचार प्रसारण गरिरहने बताए।
यस टेलिभिजन अब लक्क जवानमा चाहिँ प्रवेश गरेको छ र यसलाई सहयोग गर्ने सम्पूर्ण मित्रहरू, विज्ञापनदाता, विज्ञापन एजेन्सी र सेटेलाइट र सम्पूर्ण क्षेत्रका साथीहरू र मिडिया क्षेत्रका साथीहरू सबैले एउटा देशको प्रत्येक दुःख र सुखमा एक कदम अगाडि बढेर देशको हितमा जहिले पनि काम गरिरहेको छ।
वार्षिक उत्सवको अवसरमा कार्यक्रमका प्रमुख अतिथि रहेका प्रतिनिधि सभा सदस्य एवं नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले नेपालको सञ्चार क्षेत्रमा सगरमाथा टेलिभिजनले नयाँ उचाइ थपेको बताए। देशको विषम परिस्थितिमा सगरमाथा टेलिभिजन स्थापना भएको स्मरण गर्दै नेता केसीले यस टेलिभिजनले 19 वर्षको अवधिमा निष्पक्ष समाचार सम्प्रेषण गरेको बताए।
यो आज मैले बडो सौभाग्यको दिनको रूपमा लिएको छु कि सगरमाथा टेलिभिजन आज 19औं वर्ष समाप्त गरेर 20औं वर्षमा प्रवेश गरेको छ। यो 19 वर्ष समाप्त गरेर 20औं वर्ष प्रवेश गरेकोलाई समयको हिसाब मात्र होइन, यसले यो वर्षहरूभित्र जसरी देशमा लोकतान्त्रिक पद्धतिको निम्ति, सामाजिक संस्कार विकासको निम्ति र समग्र रूपबाट प्रेस स्वतन्त्रता र राज्य पद्धतिमा देखिएका विकृतिहरू विरुद्ध जुन किसिमको आवाज उठाउँदै आएको छ, त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। जहाँ स्वतन्त्र पत्रकारिता र सशक्त जीवन्त पत्रकार साथीहरू रहन्छन्, त्यहाँ वास्तवमा जनताको भावनाको सम्प्रेषण सरकारी स्तरसम्म पुर्याउने र सरकारी तहको राष्ट्रिय हितका निम्ति गरिएका निर्णयहरू जनस्तरसम्म पुर्याउने जो इन्ट्रेस्ट आर्टिकुलेसन भन्छन् नि, एकअर्काको बिचमा सञ्चारको प्रभावकारी माध्यमको रूपमा पत्रकार रहन्छ र त्यो कसीमा यो सगरमाथा टेलिभिजनले निरन्तर रूपबाट आफूलाई चाहिँ नि सहयोगी, सफल र जनपक्षीय रूपमा यसले प्रमाणित गरेको छ।
समारोहमा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले कार्यक्रमका प्रमुख अतिथि कांग्रेसका नेता अर्जुन नरसिंह केसीलाई सम्मान पत्र तथा मायाको चिनो प्रदान गरेका थिए। नयाँ जोस, उमङ्ग र उद्देश्यका साथ 2064 सालमा सगरमाथा टेलिभिजनले प्रसारण यात्रा थाल्दा नेपालमा 24 घण्टा समाचार मात्र प्रसारण गर्ने समाचारमूलक च्यानल नै थिएनन्। भुइँ मान्छेका मुद्दालाई केन्द्रमा राखेर समृद्ध समाज निर्माणमा टेवा पुर्याउने र सरकारलाई जनउत्तरदायी बनाउने उद्देश्य, प्रष्ट विचार र विशिष्ट लक्ष्यसहित नेपाली सञ्चार जगतमा सगरमाथा टेलिभिजन उदायो। यो 19 वर्षको समयावधिमा आफ्नो विशिष्ट छाप र प्रभाव छोड्न टेलिभिजन सफल भएको छ। स्थापनाको 19 वर्षीय यात्रामा टेलिभिजनले अनेकन उतार चढाव सामना गर्नु पर्यो। राजतन्त्रको अन्त्य भएर गणतन्त्र स्थापनाको चरम राजनैतिक सङ्कटको समयमा होस् वा संविधान लेखनको प्रारम्भिक दिनको रस्साकसी अथवा अधिकार प्राप्तिको लागि भएका आन्दोलन नै किन नहोस्, हरेक मोड र घुम्तीमा सगरमाथा टेलिभिजन 70 साल झैँ दह्रो भएर उभियो। टेलिभिजनले नेपालको राजनैतिक दलका गतिविधिसँगै आर्थिक समृद्धि र जीवनस्तर उकास्ने सवालमा निरन्तर खबरदारी गरिरहने प्रतिबद्धता जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।